नेपाल टेलिभिजनका लागि अतिथि मिडियाको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
हंगामा भो। कुनै सामान किन्ने गाह्रो महँगीले मार्यो, सास फेर्न नि पैसा चाहिने अप्ठ्यारोमा पार्यो। समस्या झन् ठुलो हुन्छ कहिले सल्टिने, जान्ने सुन्ने सबैजना ठुलै पल्टिने। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा, हङ्गामा, हङ्गामा भो, हङ्गामा, हङ्गामा, हङ्गामा भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा, हङ्गामा, हङ्गामा भो, हङ्गामा, हङ्गामा, हङ्गामा भो।
होइन, यो हङ्गामा नगरपालिकाको कार्यालयभित्र त बाघै छिर्यो क्या हो? घर घर गरेको छ त। हङ्गामा नगरपालिकाको मेयर ढुक्क प्रसादको कुर्सीमा बसेर दिउँसै घुरान दिने। हेर धम्मल, तेरो आनीबानी मलाई ठिक लागिरहेको छैन। राम्रोसित काम गर्ने भए गर्ने, होइन भने म तेरो बाउको बिहे देखाइदिन्छु र जनता म पनि जान्छु।
ए मेयर साहब, मेरो आनी बानी के चाहिँ ठिक लागेन हो?
पहिलो कुरा, म हङ्गामा नगरपालिकाको मेयर, तैँले गर्नुपर्ने राम्रोसित मेरो केयर हो। अनि जनताले मसँग राख्न पाउँछन् आफ्नो कुरा सेयर। यो कुनै धर्मशाला होइन, यो मेरो अफिस हो अनि मेरो त्यो चेयर। हेर, आफ्नो काम राम्रोसित गर्ने भए गर, होइन भने लगाइदिन्छु म ब्याक गियर।
होइन मेयर साहब, कवितामै दिनुभयो त, मैले त केही बुझिनँ।
यस्तो कुरो बुझ्नलाई गिदी चाहिन्छ। तेरो गिदी भरिने ठाउँमा लिदी भरिया छ, अनि कसरी बुझ्छस्? सुन, यो मेरो कार्यालय हो। यो मेरो कार्यालयमा मान्छे वार वार आउने जाने, कोही गनाउने मोजा लाएर आउने, कोही पलपरिया जुत्ता लाएर आउने, कोही कट्टु लाएर आउने, के हो तरिका यो? सुन, अब यो मेयर ढुक्क प्रसादलाई भेट्न आउने मान्छेलाई के भन्ने थाहा छ? मेयर साहब एकदम व्यस्त हुनुहुन्छ, मिटिङमा हुनुहुन्छ भनेर आधा घन्टा वेटिङ गराउने, त्यसपछि मलाई सोधेर मात्र भित्र पठाउने। मेरो बाउ आए पनि छोड्ने होइन, बुझिस्?
हस् मेयर साहब।
अलिकति के लचिलो भइदिएका थिएँ, सबैले हेप्न थाले बा। मैले पनि दुई चारजनाको नाकको डाँडी भात दिया भए, कानको जाली फुट्ने गरी चड्कन हानिदिया भए, टोइलेटमा लगेर दिनभरि थुनिदिया भए त मसित नि डराउँथ्यो होला नि। आफू चाहिँ सधैँ चुनावमा भोट माग्न गए जस्तो हजुर हजुर भन्यो, हेप्न पो थाल्छन् बा। भएन, अब यो ढुक्क प्रसाद आफ्नै स्ट्यान्डमा बस्छ।
होइन, यो मान्छेले जुनी त पाएकै हो क्या, खालि उत्तानो परेर सुत्या छ, खाएको छ, खुट्टा हल्ला छ, न केही सिप छ न केही इलम छ। मान्छेको लोग्नेमा घर कसरी चलाउँ भनेर अनेकौँ जुहो गर्छन्, अलिकति लाज लाग्दैन भने?
त्यही त भने, हाम्रो बा त साह्रै अल्छी हो कि। संसारको सबै अल्छीहरूलाई जम्मा पारेर कम्पिटिसन राख्ने भने त यही बाले जित्छ होला नि आमा। ए बा, बरु खै कता हो सुत्ने कम्पिटिसन छ अरे, जाऊ न, तिमीले त सबैलाई जित्छ होला।
जाऊ।
के भने यो हेप्ने पनि एउटा सीमा हुन्छ नि भाइ। अब उहाँ महिला समूहको अध्यक्ष, उहाँ सचिव होइन, म को तिमीलाई थाहा छ? मेरो नाम के हो थाहा छ? डेन्जर हो नि त मेरो नाम।
हो, जुन गोरुको सिङ छैन त्यही गोरुको नाम तिखे भने जस्तो। नाममा त डेन्जर भएर के भयो त, काम डेन्जर छैन क्यारे बा तिम्रो?
हो, छोडिदेऊ छोरी, मेरै कर्म खोटो। कस्ता कस्ता रेन्जर माग्न आएको थिएँ, खुइलेको डेन्जरसँग बिहे गर्नु पर्यो, दुःख पाइयो। कमसेकम त्यो रेन्जरसँग मैले बिहे गरेको भए महिना महिनामा 20-25 हजार टक्क टक्क ल्याएर दिन्थेँ। यो लुते डेन्जरसँग बिहे गरेर केही न कामको केही उपत्ति छैन।
Ranger danger, र र ड मात्रै फरक त हो नि। एक्सचेन्ज गर्ने भए गरे हुन्छ, केही फरक पर्दैन मलाई। अब पहिलो जान्छु भन्ने मान्छेलाई त गाडी भाडातिर पठाउने मान्छे म, त्यति उदारवादी मान्छे हो नि त म।
चुप लाग तिमी, खालि एउटा मुख चल्छ, अरू केही चल्दैन तिम्रो। होइन, हात खुट्टा चलाएर खानुपर्छ भन्ने कुरो दिमागमा किन नघुसेको हो?
ए भनेपछि मैले हात गोडा चलाएर खानुपर्ने भयो हो? हात गोडा चलाइदिउँ त म।
तालेर न यस्तासित के कुरा गर्ने? हिँड छोरी, आइज।
अनि कससँग कुरा गर्ने हो त?
म त साह्रै भाग्यमानी रहेछु। कस्तो जमानामा जन्मेँ हुर्केँ, अब अहिले कस्तो जमाना आयो। ल हाम्रो पालामा त एक खुट्टे वाक्रा गैँकासा भनेर खेल्थ्यौँ, अहिले त फेसबुकमा रे अनि कुनै के जाति टिकटक रे के के हो के के हो। तर छ नि अहिले यो टिकटक बनाएन भने त के नपुग्या के नपुग्या जस्तो हुँदो रहेछ बा, नसै रहेछ नि यो त। एउटा टिकटक त बनाउँछु बनाउँछु। के छ
ठिकै छ।
कति जान्ने भयो कि हेर्न, ठिकै छ गर्न आइछ जा,
गाली नगर्नु न टिकटकमा, बरु होमवर्क सिकाइदिनु न।
सिकाउँदैन जा। टिकटक बनायो भने भाइरल हुन्छ, तँलाई होमवर्क सिकाएर के हुन्छ?
होमवर्क सिकायो भने पास हुन्छ नि।
त हुन्छस् पास, मलाई के को आस, खुर्क गर जा, नगर मेरो समयको सत्यानाश।
फर्क न टिकटक बुढी, म ठुली भएपछि तिमीलाई जाने हो।
त्यही त तँ अहिले सानी छस्, ठुलो भएपछि सिङ उम्रिन्छ, पुच्छर उम्रिन्छ, अनि तँ हात्ती जत्रो हुन्छस् होला नि। कुरा गरे पनि
यो बुढी माउलाई त दिउँसोमा पोथी लामखुट्टेले टोकेर डेङ्गु लागिजाओस्।
त व्रत बोले कि हेर्न जान्ने भयो कि कस्तो टिकटकै बिगारिदियो। ल के छ?
ए हजुर, यो डिङ्गोले त हजुर धेरै मान्छेलाई बिरामी बनाएछ। सुन्छु डिङ्गोले त धेरै मान्छे मरिसक्यो अरे, बर्बाद गर्ने भयो यो डिङ्गोले।
डिङ्गो जुत्ता लगाएर नि मान्छे बिरामी हुने मर्ने गर्छ।
अरे हजुर, हामीले थोरै त डिङ्गो जुत्ताको कुरा गरेको छु। त्यो लामखुट्टे हुन्छ नि, लामखुट्टेले टोकेपछि मान्छेलाई जो डिङ्गो हुन्छ नि त्यो भनेछु त।
ए डेङ्गु भन न, डेङ्गु।
हजुरले जे भन्नुभएको छ वही छ। ए हजुर, आजकल त रोग पनि कस्तो कस्तो लाग्न थालेछ हजुर। हाम्रो गाउँको बहुत ठुलो खानदानी मान्छे अडेस लागेर मरेछ।
अडेस लगाएर मऱ्यो अरे।
हजुर।
के रुखमा अडेस लागेछ कि पर्खालमा लागेछ कि भित्तामा लागेछ अडेस?
हे तेरिका, त्यो एचआइभी अडेस छ नि त्यो भनेछु हजुर।
एचआइभी अडेस होइन के, एचआइभी एड्स भन्न, एड्स।
हजुरले जे भन्नुभएछ वही छ।
यसलाई थाहा नपाउँदा नपाउँदा कति बोल्न पर्ने यसलाई।
यो हामी गाउँमा हुँदा यो सबै हामीलाई डम्बर केसीले सिकाउनु भएछ।
को डम्बर केसी?
के यो के प्रजातन्त्र छ र के भन्छ यसलाई?
डेमोक्रेसी भन्न, डेमोक्रेसी।
हजुरले जे भन्नुभएछ वही छ। जङ्गे साहब, हजुरले हामी शिवशङ्करले भनेको कुरो मान्नुभयो भने मा कसम हजुर, हजुर हेलो हाइट भन्नुहुन्छ,
फेरि के नयाँ शब्द ल्यायो हेलो हाइट भन्ने?
हजुर चम्किनुहुन्छ भनेछु।
हाइलाइट भन्न, हाइलाइट भन्।
हजुरले जे भन्नुभएछ वही छ।
यो हाइलाइट हुने भन्थिस् नि तैँले, यो हाइलाइट हुने चाहिँ कसरी भन् त?
अच्छा, त्यो डिङ्गो रोग छ नि, डिङ्गो हजुर, डिङ्गो।
हे फेरि डिङ्गो भने, डेङ्गु भन्न, डेङ्गु।
हजुरले वही भन्नुभएछ। हजुरले भन्नुभएको यो रोग छ नि हजुर, यसको बारेमा गाउँलेहरूलाई चेतना दिएर हिँड्नुहोस्, महाकसम हजुर, हजुर हेलो हाइट पनि हाइनुहुन्छ।
ए हेलो हाइट हुने कि हाइलाइट भन्न, हाइलाइट।
हजुरले जे भन्नुभएछ वही छ हजुर।
शिवशङ्कर, अहिले त जिन्दगीमा पहिलोचोटि राम्रो कुरा गर्यौ तिमीले।
अनि सङ्गत पनि त हजुरले पहिलोचोटि गर्नुभएछ। सङ्गत गर्दै जानुहोस्, यस्तो आइडिया त कति हो कति हजुर। हाम्रो बाबुजी आइडियाको मास्टर, हामी शिवशङ्कर आइडियाको हेड मास्टर हजुर।
हंगामा भो, हंगामा भो।
यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा यो जङ्गेको तर्फबाट 10 औँला जोडेर नमस्कार। आज हजुरहरूलाई यहाँ बोलाउनुको कारण चाहिँ लामखुट्टेले टोकेर डेङ्गु रोगको महामारी फैलिएको छ, यसबाट कसरी बच्ने भनेर जानकारी दिनलाई यहाँहरूलाई यहाँ बोलाएको। डेङ्गुबाट बच्नको लागि घर वरिपरि खाल्टाखुल्टी पुर्ने, सरसफाइ विशेष ध्यान दिने, लामखुट्टे मार्ने औषधि छर्ने, लामखुट्टे भगाउने धुप प्रयोग गर्ने, झुल लगाएर सुत्ने, शरीर पुरै ढाक्ने लुगा लाउने।
देखिस्, छोटा लुगा नलाउने रे, छोरीलाई पनि सम्झादे।
सुनिस्, छोटा कपडा लाउनु हुन्न रे, छोटा कपडा किन नकिन्दिया भन्ठाने होला नि। सुनिस् छैन अब? तैँले भन्ने बित्तिकै उहिले मैले तँलाई छोटो कपडा किनिदिए भए अहिलेसम्म लामखुट्टेले टोकेर त डेङ्गु लाएर मरिसक्थिस्। होइन, यो सरकारले यही डेङ्गु लागेको बेलामा छोटो कपडा लाउनै नपाउने, जिउ ढाक्ने पुरै कपडा अनिवार्य रूपमा लाउनु पर्ने भनेर नियम लगाइदिए भए त क्या फाइदा हुन्थ्यो। छाडा पनि नहुने, डेङ्गुबाट पनि बच्ने।
विशेष गरी यो पोथी लामखुट्टेले टोक्दा के रोगले हजुर?
डेङ्गु।
उहाँले भनेको रोग लाग्ने भएकोले यो रोगबाट बच्नको निम्ति पोथी लामखुट्टेलाई शरीरमा नटोकाउने, बस।
तपाईँले भन्न त भन्नुभयो नि, अब पोथी कस्तो हो, भाले लामखुट्टे कस्तो हो, अनि हामीले चाहिँ कसरी चिन्ने नि?
यो पोथी लामखुट्टे होइन, कुनै पनि लामखुट्टेलाई टोकाउँदै नटोकाउने। यसो भयो भने कुन रोग रे हजुर?
डेङ्गु।
उहाँले जे भन्नुभएछ त्यो रोगबाट बच्नको निम्ति सबैले सतर्कता अपनाउनु होला। एकचोटि हाम्रो समाजसेवी जङ्गे सरको लागि ताली हजुर। धन्यवाद।
पिएज्यू, मेयर साहबलाई भेट्नु थियो, एकचोटि भेट्न मिल्ला?
हजुर, मेयर साहब आधी घन्टा मिटिङमा हुनुहुन्छ, मिटिङ सिद्धेपछि भेट्नु होला।
ए मिटिङमा पो हुनुहुन्छ?
हजुर, एकछिन पर्खनुहोस् है, मेयर साहबले मिटिङ सिद्धाउनु अघि म हेरेर आउँछु।
ए हस् हस्।
मेयर साहब, मेयर साहब, हजुरलाई बाहिर मान्छे भेट्न आउनु भएको छ, हजुरको मिटिङ अझ सिद्धिएन?
मिटिङ सिद्धिन सिद्धिन लाग्यो, निष्कर्षमा पुग्दैछ। माइनेट उतारेर 5 मिनटमा सही गरेर तयार हुन्छु, 5 मिनटपछि पठाइदिए।
हस्। मेयर साहब मिटिङमा हुनुहुँदो रहेछ, 5 मिनटपछि तपाईँहरू भित्र जान होला।
हस्। हेर त नानी, यस्तो घाँसले ढपक्कै ढाकेछ, अनि पो खुर्सानी नफलेर चाहिँ धेरै के होला भनेको।
त्यही त भने आमा, होइन?
अरे रिते, म तँलाई एउटा प्रश्न सोधौँ।
के प्रश्न हो सोध्न।
सूर्य बिहानमा झुल्किन्छ अनि चन्द्रमा र तारा चाहिँ रातिमा झुल्किन्छ, मान्छे कहिले झुल्किन्छ?
के कुरा गरिहाल्यो यो छुच्चीले पनि, पृथ्वीमा पाइला टेकेको दिन झुल्किन्छ नि।
मिलेन मिलेन मिलेन।
ल अनि कहिले झुल्किन्छ त?
लामखुट्टे आउने बेलामा।
ए राति सुत्ने बेला टाङ्ने झुलको कुरा गरे रहेछ।
आमा छोरी भएर नि यति नमिलाएको, खचिङ खचिङ खचिङ।
काम छैन यो छुच्ची केटीको।
यति आइडिया नगरे त सुत्नै नपाउने पो भयो त। रातभरि घरमा बुढी घुरेर सुत्न दिन्न, यहाँ 10 थरी मान्छे आएको छ, डिस्टर्ब गरेको छ, हैरानै पारे। अनि तरिका गर्नु पर्यो नि त। ओ पिए, त्यो निन्द्रा कालहरूलाई भेट्न पठाइदिए त।
ल आउनुहोस्, बस्नुहोस् बस्नुहोस्।
मेयर साहब नमस्कार।
नमस्कार।
होइन मेयर साहब, तपाईँको पिएले त तपाईँ मिटिङमा हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, यहाँ त कोही पनि छैन। होइन एकजना मात्रै पनि मिटिङ हुन्छ र भने?
भने के कुरा गर्नुहुन्छ तपाईँ? आजकल भिडियो कलबाट नि मिटिङ हुन्छ, ग्रुप च्याटबाट नि मिटिङ हुन्छ। इन्टरनेटको जमाना भन्ने कुरो थाहा छैन तपाईँलाई? कहाँ हुनुहुन्छ त?
मेयर साहब, इन्टरनेटको जमाना भन्ने कुरा हामीलाई राम्ररी थाहा छ, तर हजुरलाई एउटा कुरो थाहा छैन होला।
के कुरा?
तपाईँको प्रतिद्वन्द्वी छैन त्यो जङ्गे गाउँलेहरूलाई डेङ्गु रोगबाट बचाउँ भन्ने अभियान चलाएर गाउँलेहरूको नजरमा हिरो बन्न खोज्दैछ।
ए त्यो जङ्गे हिरो हुन खोज्दैछ। त्यस्ता हिरोलाई कसरी जिरोमा झार्नुपर्छ भन्ने कुरा यो मेयर ढुक्क प्रसादलाई राम्रोसित थाहा छ। ए धमल, गाउँको मान्छे जम्मा पार त।
हजुर, हस्।
हंगामा नगरपालिका निवासी दाजुभाइ दिदीबहिनीहरू, यस नगरपालिकाको मेयर म ढुक्क प्रसादको तर्फबाट यहाँहरूलाई अभिवादन छ। हेर्नुहोस्, हाम्रो यो हंगामा नगरपालिकामा केही भिजलान्तेहरूले डेङ्गु रोगको बारेमा केही अफवाह फैलाएर तपाईँहरूलाई त्रसित बनाउने काम गरिरहेका छन्। तपाईँहरू नडराउनुहोस्, तपाईँहरूको मेयर यो ढुक्क प्रसाद भएसम्म तपाईँलाई केही हुनेवाला छैन। यो ढुक्क प्रसाद भएसम्म तपाईँहरू ढुक्क भए हुन्छ। हेर्नुहोस्, म अन्तको जिम्मा लिन सक्दिनँ। यस हंगामा नगरपालिकाको यो टौदहको कर्कोटक नागको कसम खाएर भन्छु, तपाईँहरूलाई डेङ्गु लाग्नेवाला छैन, केही हुनेवाला छैन, नआत्तिनुहोस् तपाईँहरू। केही गरी कथम कदाचित कसैलाई डेङ्गु रोग लागिहाल्यो भने सरकारले निशुल्क उपचार गरिदिने व्यवस्था गरिसकेको। फेरि यो डेङ्गु रोग त्यति आत्तिहाल्ने खालको होइन। त्यसैले तपाईँहरू केही चिन्ता नगर्नुहोस्। तपाईँहरूको मेयर यो ढुक्क प्रसाद भएसम्म तपाईँहरू ढुक्क भए हुन्छ।
तपाईँको भाषण सिद्धि हो कि? अब हामी यही बेला एउटा टिकटक बनाऊ है त। होइन के हो यो? होइन पहिला पहिला भूत भन्थे, यही हो कि क्या हो राखी भूत?
राखे भूत होइन कि टिकटक आमा, म छुच्ची नानी।
आबे हो त रहेछ नि छुच्ची, के गरेको यो?
दिउँसोमा पोथी लामखुट्टेले टोक्यो भने डेङ्गु लाग्छ भनेर के टिकटक आमा?
हो र?
आइज आइज, दिउँसोमा यो पोथी लामखुट्टेले मलाई कसरी टोक्दो रहेछ। आइज आइज आइज। अब पोथी लामखुट्टेले होइन, त्यसको आमाले पनि के गर्न सक्दिनँ मलाई। ल जा त।
लौ नानी, ए छोरी हेर न कस्तो विचित्र, दिउँसै मान्छे झोलभित्र। तँलाई यस्तो लागेन हामी चिडियाखाना गएर चिम्पान्जी हेरे जस्तो?
त्यही त आमा।
अब डेङ्गु रोग लाग्नु भनेकै दिउँसोमा पोथी लामखुट्टेले टोकेर हो नि। अब भन्छन् नि अनिकाला बिउ जोगाउनु, डेङ्गुसँग ज्यान जोगाउनु। अब तिमीलाई पनि बच्न मन छ भने झुलभित्र आओ क्यारे, होइन भने बालै भएन नि मलाई।
ए छोरी कुरो त हो है, जाउँ जाउँ जाउँ, हामी पनि जाउँ।
हंगामा भो, हंगामा भो।
ओइ केटा हो, तिमीहरूले एउटा कुरो थाहा पायौ?
होइन, के कुरा?
हाम्रो गाउँमा पनि लामखुट्टेले टोकेर डेङ्गु लागेछ नि।
हो र? कसलाई टोकेछ र?
त्यो टिकटक आमा मेयरलाई टोक।
मेयरलाई पनि लामखुट्टेले टोक्छ र?
मेयर मात्रै को हो र? लामखुट्टेले मेयर, उपमेयर, सांसद, मन्त्री, नेता, जनता भन्छ र जसलाई भेट्यो नि टोकिदिइहाल्छ नि।
यो धमाल।
हजुर।
मेरो रिपोर्ट आयो भने त कस्तो छ रिपोर्ट?
रिपोर्ट त आयो मेयर साहब, हजुरलाई त डेङ्गु रोग लागेछ नि। हिँड्नुहोस् हस्पिटल जाउँ।
हस्पिटल रे? होइन, म साधारण जनता हुँ र हस्पिटलमा गएर उपचार गर्न? हंगामा नगरपालिकाको मेयर ढुक्क प्रसाद हुँ म। तुरुन्त विदेशमा उपचार गर्ने व्यवस्था मिलाइहाल्ने।
हस् मेयर साहब।
आया, ओहो, आया, आया।
आमै, के भयो टिकटक आमा, बिरामी पर्नु भयो कि क्या हो? आया आया गर्नुभएको छ।
हो नि, ओहो, आज 3 दिन भयो असाध्यै सन्चो भएन, ज्वरो आइरहेछ। टिकटक पनि बनाउन सकेको छैन, 3 दिन भइसक्यो।
हेर न बुढीमा हो, बिरामी हुँदा पनि ध्यान चाहिँ टिकटकमा छ। अनि तपाईँलाई के हुन्छ?
टाउको दुख्छ, पेट दुख्छ, ज्वरो आउँछ, अनि कस्तो वाक वाक पनि आउँछ भने। अनि तँलाई चाहिँ मैले किन भन्नु, तँ डक्टर हो र? अय्या।
आमा तपाईँलाई त दिउँसोमा पोथी लामखुट्टेले टोकेर डेङ्गु भयो जस्तो छ। हिजो हामीलाई सरले पढाउनु भएको थियो। अब हस्पिटल जानुपर्छ, मैले बोक्न सक्दिनँ, म बच्चा छु, अब के गर्ने होला?
ल ल, टिकटक आमा त बिरामी छ, ल छिटो हस्पिटल, ल छिटो हस्पिटल।
आमा अब हामी तपाईँलाई हस्पिटल लान्छौँ है।
छिटो गरौँ।
ल ल ल। ए
बिस्तारै
खोइ खोइ कहाँ
बिस्तारै आमा, बिस्तारै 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 आमा, बिस्तारै बिस्तारै।
ए मेरो टिकटक, मेरो मोबाइल।
ल
मलाई बिरामी भएको टिकटक बनाइदियो न।
ल ल ल ल बोक्नु बोक्नु, छिटो हस्पिटल।
एउटा टिकटक बनाइदियो।
होइन आमा, टिकटक पछि अब पछि भएर आएपछि।
हेर्नुहोस्, हाम्रो नगरपालिकामा केही भिजिलान्तेहरूले डेङ्गु रोगको प्रकोप ए
हजुरले जे भन्नुभएछ वही छ।
शिवशङ्कर।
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 पख न, टिकटक बुढी तिमीलाई त म ठुलो भएपछि जानेछु।
त्यही त
भएपछि के ठुलो भएपछि।
होइन, सरकारले पनि यही डेङ्गु लागेको बेलामा छोटो कपडा लाउनै नपाउने, पुरै जिउ ढाक्ने लुगा लाउनु।
लौ न, राके भूत भने भन्थे पहिला पहिला, यही हो कि क्या हो?
राके भूत होइन,
नखोल्ने।
भित्रबाट बोल्ने।
हंगामा हंगामा भो।